यार बाइक बस बस।
यस्तो चाउरी मान्छे बस्दैछ, बाइक चलाउँदैछ होइन गाइज।
आमा, कस्तो कस्तो इन्जिन कस्तो बनाएको यो। ल गाइज, हामीले चाहिँ यत्रो ठुलो फङ्गटे माछा मारिसकेको अवस्था छ है। यो माछा हेर्नु, स्पेस धेरै छैन मोबाइलमा होइन गाइज, त्यही भएर अब फाइनल रिजल्ट मात्रै। दुईवटा हिले भेटिसक्यो, तिनवटा फङ्गटी, तिन चारवटा हिले मा। ए अब मस्त खानुपर्छ आज एउटा माछा। कहाँ पुगिन्छ है? बुझिस् नि, हाम्रो घर यस्तो राम्रो देखिन्छ यहाँबाट भने। अब हामी माछा हन्टिङ गर्ने ठाउँ आउनु लागेको छैन। र यहाँ कस्तो मौसम छ, कस्तो दिवाना छ, तर कस्तो अँध्यारो आएको। माछा हान्ने भनेर आएको अरे मुजी। माछा चाहिँ माछा हुन्छ। यस्तो खोला माछा मार्ने भनेर आएको छौँ होइन, उतातिर मार्ने आउने। यता हामी चाहिँ अब यो चाखोला भन्छ के खोला रे?
त्यो कति दामी ठाउँ छ है, टक्क सबै ठाउँ छ त हाम्रो गाउँ पनि त्यस्तो भिडारी ठाउँ छैन होइन त।
देखियो सबै ठाउँमा।
कस्तो दामी देखाएको हाम्रो गाउँ।
हान्न आएको गाइज है, मजा आयो। आज माछा हन्टिङ हान्न आएको, भिडियो बनाउँदै चेट्टो लाएर यो खोलामा माछा मार्ने भनेर आएको आज।
कुलो हेर्नु कति राम्रो कुलो बनाएको, यस्तो बनाएको होला है, दह बनाएको होला यो त। घर ल्याउनु पर्ने रहेछ, घर ल्याइहाल्छ नि। हो,
खासमा हामी चाहिँ रमाइलो होस् भनेर आएको है, त्यो माछा मार्ने हिसाबले टाइम पास गर्न आएको है।
रमाइलो यस्तो टाइम पास गर्नलाई हो।
टाइम पास होस् अनि यसो गाउँतिर घुमे जस्तो होस् भनेर आएको है। पारी माथि छ है चराचुरुङ्गीहरू हेर्नलाई छ है गाइज।
कस्तो हाल्नु न यस्तो यस्तोकै हो माछा
यहाँनिर माछा हान्ने भन्छ केटोले, अब माछा होला। राम्रो छ नि गाइज भ्यू चाहिँ, हेर्न सक्नुहुन्छ गाइज। हाम्रो यो चाहिँ सानो खोला है, चाँ खोला हो कि के खोला रे के भन्छ है, आँसी खोला भन्दो रहेछ।
चाखोले होइन, आसी खोला यता कस्तो
कस्तो राम्रो छ।
त्यो माथि त्यो खोला त्यो खोला सफा
ऊ पर है हाम्रो घर चाहिँ त्यहाँ माथि चाहिँ। क्यामेराको पुस्नु पर्ने बेला भयो, क्यामेरा पुस्न पर्ने बेला भयो क्यामेरालाई। ल ल तगाडा हो नि त। अब हामी चाहिँ अब माछा हन्टिङ हान्दै आइयो माछा चिराइन्छ हेर केटा हो। यसो केही भेटिन्छ कि भनेर आएको गाई छैन। यस्तो यस्तो ढुङ्गा
अस्ति हिरा जस्तो हिरा मेरो। अब के हो?
केही त भेटेला नि।
ओ यो त हल्लिन्छ त है, यसलाई बोकेर लानु पर्ला जस्तो छ। त्यहाँभित्र त्यो हुनसक्छ कि त्यो के भन्छ त्यो हो, त्यहाँ झगडे आउनु न त। अनि त्यसपछि है
अब हामी चाहिँ यहाँबाट झोलसोल बाँध गरेर अलिकति सितारा माछा मारेर आज माछा कतिको मर्दो रहेछ हेर्नु पऱ्यो है। पहिलोचोटि हामी माछा मार्न आएको है। यसले भनेर आएको माछा मार्न जाउँ भनेर। त्यहाँ बस्दा बस्दा अल्छी लाग्यो क्या हौ, त्यहाँ माथि डाँडा बस्दा बस्दा। अनि यतातिर आइयो गाई त अब के भन्ने है। हाम्रो घर नि माथि नै छ हौ, सिद्धमा रहेछ हेर त।
राम्रो ठाउँ छ है यता हेर्दा त।
यताबाट हेर्दा माछा राम्रो।
भित्रको गाउँ भएको कति दामी देखिन्थ्यो नि त, भित्रको गाउँ भएको त हाम्रो एक गाउँ कसो बनाउनु लागेको
हँ ल गाइज, पानी चाहिँ यता चाहिँ झन् बेस्ट ठाउँ छ क्या, हेर्न हेरौँ लाग्ने। म चाहिँ यहाँ बसिरहेको छु। अब हामीले झुलसुल पनि ल्याएको छु, माछा मार्नुपर्छ भनेर। आज कतिको माछा हुन्छ हेर्दै गरौँ है त। ल अहिले एकछिनमा हेरौँ ल। ल गाइज, आजको प्लान चाहिँ हाम्रो आज माछा जसरी भए नि एउटा भए नि मार्ने प्लान छ है। आजको हन्टिङ गर्ने उद्देश्य भनेकै एउटा भए नि माछा मार्ने, त्यही भएर आएका छौँ हामी घुम्नलाई। एउटा माछा चाहिँ मारेर ल्याउने घर, अनि त्यसलाई पोलेर खाने होइन, पकाएर खाने, पोलेर त मिठो हुँदैन, पकाएर खाने भनेर हामीले यस्तो व्यवस्थित गरिसक्यौँ झुलसुल होइन गाइज।
कता फोहोर त आइदियो होइन त यो।
अब यहाँ चाहिँ माछा पर्छ होइन, यहाँनिर यताबाट आउँछ माछा है, यताबाट आउँछ माछा, यताबाट आएपछि यहाँ पर्छ माछा। अनि हामी त्यसलाई च्याप्प समातेर अनि गोजीतिर हालेर टाप घरतिर लगेर पारपुर भुटाएर अनि चेरेप्प खानुपर्छ है भन्ने चाहिँ प्लान हो। बड्का बड्का त यहाँ लुक्या हुन्छ नि त ठुलो ढुङ्गातिर होइन, त्यहाँ ढुङ्गा। ल गाइज, अहिले पछि फेरि भेटौँला है त। ल ल ल ल, यही हो।
ल गाइज, हामीले चाहिँ माछा मार्ने नयाँ युगको सुरुवात। यहाँ पनि होला है जम्मै हो, मोटरै खोलिदिउँला नि।
त्यहाँ त होइन, मोटर राखेको छ
हामी चाहिँ माछा मार्दाखेरि जहिले नि यसरी अब नयाँ नयाँ युगको सुरुवात भयो माछा मार्दाखेरि यसरी ढुङ्गा हानी हानी माछा मार्ने। हान हान हान, यहाँबाट माछा भागेर चाहिँ उता जाओस् भनेर ढुङ्गा हाने है हामीले यहाँ, किनकि हिलो हिलो छ नि त, यहाँ को गाडिन्छ होइन। अलिअलि भयो नि माछा यहाँबाट भाग्छ कि उता भनेर हो क्या। यता यता बस्यो होला यार। अब हामीलाई माछा मार्न त आउँदैन होइन गाइज, त्यही पनि यतातिर होला भनेर चाहिँ यसरी पेल्नुपर्छ क्या यसलाई त। मर्ला नि अलिअलि त पेलेपछि त छ होला त अलिअलि अलिअलि त होला यार। ल गाइज, हामीले चाहिँ यत्रो ठुलो फङ्गटे माछा मारिसकेको अवस्था छ है। यो माछा हेर्नु रिस
त्यहाँ। कहाँ दुइटा बलियो यस्तो पछि पनि एउटा माछा मारेको
ए उठितिर
कसो गर्ने नि त। यतापट्टि देखाउनु पर्छ नि भिडियोमा चाहिँ।
हन्टिङ गाइज, भिडियो स्टार्टै छ कि के हो? स्टार्टै रहेछ त यार। 150 लटको हन्टिङमा के पर त है?
केही पनि परेन,
परेछ अलिअलि खतरा खुत्रुको वाला है।
हिले माछा पऱ्यो पऱ्यो त। यहाँ कति सितार चाहिँ कति पर्छ अरे। हेर है, यी कत्रो रहेछ, यी ठुलो रहेछ। यी देखिस्, म यहाँ यो ठुलो रहेछ कि यो हेर्दा बच्चा यी यसको पेटमा बच्चा छ यी हेरे
किन मारेर बच्चा भएको है?
है हेरे हेरे बच्चा यस्तो म यो बच्चा नि निकालेर चाहिँ
न न निकाल हुँदैन, खै कहाँ हुँदैन।
बच्चा जम्छ नि यो भित्र
ए माछै माछा भएको छ यार यहाँ त।
हेरि त्यो बच्चा
हो
बाहिर मार्छ
बच्चा देखाउने
ए
गाइज, यहाँ देखा यो बच्चा है, यो माछा बच्चालाई चाहिँ हामी छोड्दैछौँ।
बच्चा
साँच्चीकै हुन्छ र यहाँ
आफै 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 बाँच्छ यो। अब
चलाउँदैन
खानु पनि कसले खाने होला। खै कहाँ त्यो माछा मैले निकालेको निकालेर मार्नु पनि भुँडी दुख्यो होला।
ले हाल्छु।
यो पनि त्यस्तै रहेछ त्यो।
बच्चा कसरी झिक्छौँ भन्दा यसरी माछाको बच्चा झिकिदिन्छ है त्यसले।
ए
हो खै कस्तो हुन्छ अन्डा यार। यसलाई पानीमा लगाएर छोडिदिए माछा बन्छ होइन त्यो
यो के हो, म हो कि भाले भाले भयो भने होइन, भाले कस्तो यो यही हो भाले। यसरी राखेर यसरी लगाइदियो भने होइन, अलिअलि निकालेर हो
ए भालेको त्यो
लगाइदिनु, आफै यो आफै हुन्छ यो। अब त्यो त भइसक्यो तिनीहरूको।
कति पापी है मान्छेहरू।
त्यो पनि त्यस्तै रहेछ।
के पापी छौँ मान्छेहरू, के गर्नु, माछा पनि मार्नु पर्ने, सबै मार्न पर्ने, खानु पर्ने है।
अन्डामा कति महँगो हुन्छ है, किन फाल्ने अन्डा?
माछा अन्डा
यो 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 चाहिँ भाले हो, यो भाले हो त्यो
नगरेर छोड्यो।
पाए मात्रै। ऊ भ्यागुता चाहिँ रहेछ। यी हिले माछा यी मैले भ्यागुता झन्डै फालिदिएको टिपेर,
गाइज
झन्डै फाल्ने मैले टिपेर यसो फाल्न आँटेको त पुच्छर पनि रहेछ भ्यागुताको पुच्छर।
गाइज यो हिले माछा
यी अर्को यी अर्को कत्रो यी
पकड पकड देखाउ त्यहाँ।
यहाँ पनि छ तिनवटा हिले माछा यहाँ यहाँ यहाँ।
गाइज गाइज ए गाइज के भन्नु, माछा अन्डा ठुल्ठुलो हिले परेछ हाम्रोबाट गाइज, देखा देखा।
कसै माथि
आमा कत्रो हिले परेछ गाइज हेर।
यहाँ यहाँ पनि छ, यहाँ पनि छ।
ए आमा हिले नै हिले बाबा माछा कति
एकछिन फेरि एक लट हान्ने त्यहाँ
औ भने कति हिले परेछ यार। खोइ त्यो ठुलो यहाँ राख त, यहाँ राख त, यता यता राख न।
हाल। ऊ कस्तो बलियो त।
आमा कत्रो रहेछ यार, छोड्नु पऱ्यो यसलाई त।
ए यिनीहरूलाई त पूर्णिमा
है।
भाग्छ मुजी, उठ्छ यो त, उठ्छ।
गाइस हिले माछा देख्न सक्नुहुन्छ, हिले यत्रो परेछ कि गाइस, फेल्याङ फेल्याङ आमा हिले।
बिचरा मार्के उनीहरूलाई मार्ने सकिन्छ। पखाले ल्याइदिन्छ त खोलामा।
न न न न न यत्तिकै हाल हाल्यो।
न न नाइ नाइ कहीँ न मर्छ, भाग्छ यो त, जहाँ खायो त बलियो हुन्छ।
अब हिले यार यत्रो आम्बो ठुलो हिले छ त यार गाइस, ठुलो कसरी देखाउन नि नमिल्यो हौ ठुलो हिले रहेछ गाइस, ठुलो
कस्तो मिठो होला, कस्तो मिठो होला। ए यो यहाँ छ अर्को, यो सानो हिलो यता समात्न सकिन्छ। अर्को छ योभन्दा पनि ठुलो,
यता
अर्को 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 हिलो छ यहाँ, अर्को थियो
त्यही त हो। यहाँ पुरिदिएको क्या मैले माया लाएर
थियो यहाँ माछालाई यहाँ
कहीँ गएको छैन। ऊ ऊ त्यो मान्छे त्यो पनि ठुलो हो है गाइस।
यो पनि ठुलो छ
हिले त खतरा भेटियो नि हामीले यार, ठुल्ठुला रहेछ,
यहाँ, अर्को पनि होला। यस्तो सितारको किन समात्नु त्यस्तो यस्तो
कत्रो रहेछ पनि हिले त यार, बढिया रहेछ यार।
चारवटा ठुल्ठुलो माछा भेट्छ क्या हामीले।
एउटा माछा मार्ने, एउटा माछा मार्ने उनी आँट पनि थिएन, तर चारवटा भेट्यो कि गाइस, त्यही खुसी लाग्छ।
मैले काठ होला भन्छ त्यसलाई माछा,
ठुल्ठुला के, ठुल्ठुला फेरि ठुल्ठुला बडा बडा यत्रा यत्रा अम्ला यत्रा पोलेर खाने के अरे पसलतिर पाउने जस्तै भेट्यो क्या एउटा चाहिँ।
माछा मैले त काठ भन्छ होला नि। यो पनि ठुलो छ अलिकति।
माछा त यसरी हो नि त हन्टिङ गर्ने, हामीलाई नि हामीले सिकारो होइन, प्रोफेसनल भइसक्यौँ गाइस। अब हामी प्रोफेसनल भएर अब माछा हन्टिङ हान्ने अब प्लान बनाउँदैछौँ अर्कोतिर है। त्यो चाहलामा पाउँछ भन्ने चाहिँ थाहा छैन, हामी चाहिँ यसो घुम्न आएको, माछा साछा मारौँला एक दुईवटा, एउटा चाहिँ मारेर ल्याउँला कस्तो हुँदो रहेछ भनेर खोलाको माछा
यहाँ धेरै म यहाँ धेरै मल पाइँदैन नि त। अब त भित्तामा जा, म त भित्तामा जान्न, म त आएर भित्तामा थाप्नु, त्यही भएर भित्तामा थियो क्या माछा।
हो।
मैले हातले छाम्दाखेरि त्यो दुइटा समातेको थिएँ, मैले त काठ होला भनेर माछा। मैले त्यहाँ भित्तामा छ भने माछा चाहिँ त्यही हो क्या, यत्रो थियो क्या है। मैले सर्प होला भन्थेँ,
एक पाउ त भयो यार, डेढ पाउ जति भयो यार, पुग्छ यार आज।
मैले सर्प होला भन्थेँ।
यो माछालाई त महँगो पर्छ नि गाइस, यस्तो राम्रो सग्लो खोला परेको माछा यार, खतरा हो नि यार, हामी पनि खतरै हो यार।
1500 रुपियाँ किलो, 1500 किलो रे। उही अर्को पनि रहेछ अलिक ठुलो, हेर त। मैले त काठ होला भनेर समातेको माछा त फटाक फटाक गर्छ त यहाँदेखि मान्छे। ल त हाल
आज त माछा खाइने भयो गाइस, अन्जान आएको त्यत्तिकै माछा पाइँदो रहेछ अलिअलि। अर्को नि हुँदो रहेछ यार यहाँ फेरि।
छ किन नहुनु त्यहाँ हिले हिलो भएको हिले ठाउँ सोध्नुपर्छ है खाते, हिलोभित्र लुकेर बस्छ तिनीहरू त। हो हिले ठाउँ सोध्ने तिनीहरूलाई त। अब यहाँदेखि नलाग्ने, यहाँ घुम्दै घुमेर चाहिँ के के देख्ला नि अब।
माछा भेट्यो यार अलिअलि भयो यार।
एउटै नछोडेको सितारे पनि यस्तो झन् मिठो हुन्छ है। झोलै हालेर खाने के हो तरकारीको अलिक धेरै लगेर देखाउनुपर्छ भिडियोहरू।
तड्का हान्नु तड्का। गाइस अब माछा किन्ने पैसा थिएन भनेर अब यस्तो भ्लग बनाएको भन्दा हौ केटाहरू।
यस्तो यस्तो खानु पायो भने त
माछा किन्ने पैसा अब माछा खोला पाइने भयो, अब माछा नखाए नि हुन्छ कसम, मात्ने भयो अब।
ओ उता माथि छ होला क्या उता झ
अब घरमा चाहिँ माछा किनेर ल्याएको भन्नुपर्छ पैसाले। तर ठुल्ठुलो भेट्यो है गाइस, ठुल्ठुलै
अर्को नि एउटा भेटायो भने त कति मजा आउँछ यार।
दुईवटा हिले भयो भने त एक एउटा हामी खान्थ्यौँ, बडा बडा छ यार एउटा। ओहो
यहाँ नि होला एउटा अर्को फ्याट्टै हिले निस्किन्छ नि, कति मजा आउँछ।
हिले छ भने ठुलै यत्रै छ यार, बुढी औँला जत्रो छ।
बुढी औँला जति छ भने समात्नै गाह्रो हुन्छ मलाई।
खानुपर्छ त्यसलाई त यार, मस्त
त्यहाँ उफ्रिन्छ होला त ख्याट्याक ख्याट्याक गरेर
त मजा आउँछ होला है यसलाई।
हड्डी पनि हुँदैन त्यसो त है। आहा विदेश रोका त्यसलाई त नराम्रो लगाएर आहा विदेश रोका त्यसलाई त नराम्रो लगाएर त्यसले माछा हाल्न नजिक ए नजिक अन्डा अन्डा खानुपर्छ।
अन्डै हो तर अन्डा खानुपर्छ।
यो पनि माछा हाल्छ।
म जान्छु भित्तामा माया कसम कसम
मैले यस्तै समातेको त काठ भन्दा त जाति भित्तामा लुगा अलिक माथि कट्टु फुकाल माछा आउँछ।
समात्न जाने जस्तै तैँले मैले देखाएँ होइन त्यही हो घर लानु
कत्रो माछा ओ कत्रो छ यार यो त। औ यो सितारे भन्दा ठुलो है। हेर सितारे त कहाँ बिलायो।
सिकार चाहिँ यस्तो भइहाल्छ त।
ऊ उयो त कस्तो उफ्रियो होइन, ऊ जम्पिङ हाल्छ अरे यसले त। खै निकाल्नु त उता त्यो होइन उयो हेर
नमार छोरी, त्यो त्यत्तिकै मर्छ नमार के उफ्रिन्छ कि यो त, उफ्रिन्छ नमार झट्टै उफ्रिन्छ, डेन्जर छ।
मुख हेर यसको कस्तो हेर यसको। ए हिले चल्छ। वाह
जा बाबु घरमा त यो मर्दैन नि यो, यत्तिकै जिन्दै हुन्छ नि हिले, हिलोमा नि बाँच्छ नि थाहा त।
अलिक पराखै त्यो त उडेर भएको हिलैमा त माथि उयो लगला एउटा यति राख्नु अहिले लगाउला यिनीहरूलाई
होइन यो छोड्नै हुँदैन। यता एउटा मासु खसीको मासु बराबर हुन्छ।
आधी ग्राम, आधी ग्राम क्याल्सियम हुन्छ त्यहाँ पनि। माछा त पुरै क्याल्सियम हो नि।
त्यो कस्तो भिटामिन लाग्छ माछाले?
क्याल्सियम, क्याल्सियम हो।
एकदम।
अर्को एउटा
हड्डी डढो हुन्छ नि।
जाउँ त, त्यत्रो हिलो निकाल्नु त एउटा। फ्याट्ट भयो।
हजुर, भिडियो नगर है। भयो गाइज, स्पेस धेरै छैन मोबाइलमा होइन गाइज, त्यही भएर अब फाइनल रिजल्ट मात्रै। दुईवटा हिले भेटिसक्यो, तिनवटा फङ्गटी, तिन चारवटा हिले मा। ए अब मस्त खानुपर्छ आज। एउटा माछा मार्ने सोचेको थिएन हाम्रो। खासमा त यो यसो खोलातिर हन्टिङ हान्न आउनु कस्तो रमाइलो हुन्छ भनेर सुनेको थिएँ, त्यही भएर आएको होइन। हामी चाहिँ माछा मार्ने च्याम्पियन भयौँ, प्रोफेसनल। घरको झुल लिएर आएको मा तिनवटा हिले मरो। ऊ त्यहाँनिर मार्ने हो क्या त्यो कुलातिर? त्यो नि हुन्छ नि माछा है। गाइज, अब अहिले एकछिनमा देखाउँछ हामीले कति माऱ्यो माछा है त। ल गाइज, अहिले चाहिँ यति नै।
ब्यागको मेरो धार थियो नि, धार, दाइको धार।
ल ल ल। या। ल गाइज, अब हामी चाहिँ माछा हन्टिङ सन्टिङ हानेर होइन लाग्यौँ होइन घरतिर। अब घर गएर देखाउँला के हुन्छ कस्तो हुन्छ, माछा कति मारियो होइन। अब बाई बाई, यस्तो छ हालत चाहिँ पुरै लात्रा लुत्रुक भयो त भिजेर। यो मैले चाहिँ बढी देखाउनेमा ध्यान त। आहा, हामी गयौँ माछा मारेर हन्टिङ गरेर होइन गाइज। ल, त्यहाँ मान्छेहरू खाजा खाँदै रहेछन्, अङ्कलहरू पर खाजा खाँदैछन् है। कस्तो राम्रो छ यो ठाउँ। ल गाइज, हाम्रो गाउँ चाहिँ ऊ माथि हो है, त्यहाँनिर घर देखायो नि हो, त्यहीँनिर हो। त्यहाँबाट जानुपर्छ। यसले चाहिँ बाइक साइक घुमाउँछ टक्क लाएर। हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ, खेतमा आएर घुमाउँदै गएको, माछा हन्टिङ हानेर अब हिँड्छौँ। अब यस्तो राम्रो ठाउँ चाहिँ ल सबै गरेर यहाँ खाजा खाने पार्टी छन् है, टक्क लाएर। यसले चाहिँ यसरी फर्काउँदैछ। चलाउन आउँदैन, भएन। यसले चला भएन, भएन है गाइज, भएन। यसले चलाएको हुँदै भएन। ढोकेर चढ है, ढोकेर।
आलुसँग चढ।
ओम नमः शिवाय। ल, अब हामी घरतिर लाग्छौँ गाइज है। यसलाई चलाउन खासै आउँदैन होइन, त्यही पनि चलाउन दिएको, रहर पुरा गरोस्, रहर पुरा गरोस् भनेर दिएको। लाठा मुजीले के के गर्छ गर्छ। सर जाउँ गाइज अब होइन, अब घरतिर जाउँ। यसले बाइक पनि चलाइहाल्यो। घरतिर गएर सर लाएर माछा भुटेर खाएर मस्त। त्यही छ, हेर्नु सक्नुहुन्छ यस्तो भ्यू। आज चाहिँ यस्तै लेखा रहेछ गाइज होइन। आजको कार्य भनेकै हाम्रो हन्टिङ हान्ने घुम्ने कार्य हो। त्यही भएर यसो हान्ने, एक पाउ जति माछा नि भेटियो होइन। अब यताबाट राइट लाइन बिस्तारै बिस्तारै हिँड है, बिस्तारै बिस्तारै। बाइक आउँदैछ, उताबाट आउँछ, हिँड हिँड हिँड, नडरा। म सिकाउँदैछु गाइज, सिकाउनु पर्छ क्या। दामी रहेछ ठाउँ पनि यार गाइज, हेर्नु सक्नुहुन्छ। हाम्रो कुन्ताबेसी हो यो चाहिँ, कुन्ताबेसी। यसो कोही छ भने सम्झिनु होला, हामी नै बस्छौँ। हाम्रो भिडियो चाहिँ फ्लावर आउँदो रहेछ नि केटो। नहाने मान्छे नहाने, साइड लाइट बालेर चट्ट लगाएर दिने त्यहाँ, नडराइकन। बिस्तारै बिस्तारै बिस्तारै। बिस्तारै हिँड्यो क्या। अगाडि कहीँ कहीँ पनि नरोके, टर्रै। बिस्तारै हिँड है फेरि। तान्नु पर्छ नि फेरि, तान्नु उडाउला नि फेरि। दुईमा हालेर हिँड्ने। यसले कस्तो पल्टायो भने छैन। उकालो चलाएको थिएन। हामी चाहिँ लाग्यौँ, हामी अरू नलागे नि, हामी चाहिँ लाग्यौँ अब घरतिर। पुरै राम्रै ठाउँमा पुगिन्छ होइन। ओइ रोको गाइस, रोको। अब यसले तान्न सक्दैन जस्तो यहाँबाट।
यसो चलाइ कमेन्ट गर्नु होला है गाइज, यसो चलाइ कस्तो छ। यसले खाल्टा हाल्छ कि हाल्छ थाहा हुँदैन, कुन बेला हाल्छ थाहा हुँदैन। त्यही भएर यस्तो जोबन कहाँ पाउनु होइन, झन्डै मऱ्यो यार।
डराएर हान थाल्छ, आफै डराएर हान थाल्छ। म त
खाल्टा लडेर झन्डै पेल्थ्यो नि।
आफै पहिला हान थाल्छ।
म नओर्ल्याए त, मैले नभने भए त सिधै माथि बाइक त्यस्तो छ नि। ड्राइभर पनि यस्तो छ, यहाँनिर राइडर के भन्नु। चला हात दुख्छ ओली। ए रोक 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 बाबु रोक, म चलाउँछु। ए मुजीले बाइक चाहिँ मुजी थोत्रै बनाउनु ल। यस्तो तातो यार बाइक। बस बस बस।
यस्तो चाउरी मान्छे बस्दैछ, बाइक चलाउँदैछ होइन गाइज।
आमा कस्तो कस्तो इन्जिन कस्तो बनाएको यो
यस्तो यो मान्छेले बाइक चलाउँदैछ होइन।
साला। म यसो सर बिस्तारी यस्तोमा यसरी रोकेर एकमा हालेर यसरी तानेपछि मुनि भ्यारा बोजू भ्यारा बोजू भ्यारा। यसो कन्ट्रोल गर्न सक्नु पऱ्यो पहिला।
गर्दैछ यति त अब त्यहाँ त्यहाँबाट बाटो यहाँ बाटो हेर्न मुजी कति
यसरी यसरी मोड्ने हो क्या बाइकमा त।
कति फरक छ त्यहाँ र त्यो बाटो र त्यो बाटो र यो बाटोमा कति फरक छ हेर्न।
यसरी घरको घोबडो नि यो झन् गाह्रो हुन्छ।
मुजी है गाइज, ए उड़ा रहा है बाइक। ओ my God, ओहो गाइस, हमारा गांव आ चुका है अभी। इसी वक्त से अच्छा अच्छा दिख रहा है। ल गाइज होइन, हामी त्यो माछा मारेर आइसक्यौँ। माछा के कति भएको छ एकैछिनमा देखाउँछौँ, एकछिन रुकेर हेरिदिनु होला। हाम्रो घर पनि आइसक्यौँ, यहीँनिर हो, यही घर हो हाम्रो। म हिँडिरहेको छु, घर आयो फाइनली गाइज। गाइज लु हेर्नु गाइज।
हामी चाहिँ घर आयौँ गाइज होइन। अब त्यसपछि चाहिँ हामीले नुहायौँ धोयौँ अनि जाडो पनि थियो, पानी पनि परिरहेको थियो, सिमसिमे पानी पनि परिरहेको थियो। अनि नुहायौँ हात खुल्ला लाएर यसरी हेर्न सक्नुहुन्छ। हामीले नुहायौँ होइन, मजाले नुहायौँ। अनि हेर्दै गर्नु होला, त्यसपछि यसले के के गर्छ पनि हेर्नु होला यो जाँठाले। यसरी नुहायौँ हामीले चाहिँ रमाइलोसँगले पानीमा भिज्दै। थोरै थोरै पानी परिरहेको थियो, जाडो थियो। अनि त्यो माछालाई चाहिँ ल्याएर जगमा हालेर राख्यौँ हामीले एकछिन। मरेछ सबै, दुई तिनवटा चाहिँ बाँचेको थियो, त्यसलाई पनि मारिदियौँ। अनि हामीले त्यसलाई कस्तो मजा गर्छौँ भने हेर्नु यहाँ मजा हेर्नु। ल गाइस, माछा चाहिँ यही होइन, हामीले भुटभाट पार्दैछौँ, गलबेडा सोलबेडा छ, नुहाइ पनि सक्यौँ होइन। अब माछा भुटेर चाहिँ खाइन्छ। आजको भ्लग चाहिँ यति नै हो, केही छैन आज, खास केही छैन। माछा साछा मारियो, भुटियो, अब खाइन्छ। आज रमाइलो हो, हन्टिङ हान्न गएको, बिजोग भयो नि हिलो हिलो। ल गाइस, भिडियो हेर्नु भएकोमा धन्यवाद। लास्टमा लाइक अनि सब्सक्राइब गरेर जान चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye. अब खानुपर्छ, माछा थोरै छ, यति हो। ठुलो ठुलो 5-10 वटा, 5-6 वटा छ, सानो सानो थुप्रैहरू। आजको हन्टिङ कस्तो हुँदो रहेछ खोलाको माछा त्यो। ल let's go, let's go.
Thanks for watching. Next episode हेर्नको लागि सब्सक्राइब गरेर जानुहोला। धन्यवाद।